Welcome to my first vlog. This is my first vlog in Phidim Shanibare. शनिबारे बजार चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु ल। मेन चोक भनेको यो भयो, यहाँदेखि उता बजार चाहिँ लाग्छ ल। पाँचथरको फिदिम बजारमा म चाहिँ छु होइन। आज म यो बजारको विशेष यहाँको परिस्थितिहरूलाई चाहिँ म देखाउने छु। आज मेरो काक्स पनि रहेछ यहाँ, काक्सले पनि देखाउने काम गर्छ यहाँको रहल पहल के छ कसो छ होइन। ओ काका, के छ आमा? के हो, व्यापार राम्रो हुँदैछ? ल, यो चाहिँ मेरो गाउँको अर्ग्यानिक हाम्रो होइन, सरले ल्याउनु भएको रहेछ फिदिममा। हात मिलाउँ न देब्रे नै भए पनि।
के छ?
ल, म आएर अब सुँगुरीहरूलाई देखाउनु जाँदैछु।
टमाटर पनि देखा।
टमाटर ल, यो पनि बवाल छ ल। शनिबारे बजार यो चाहिँ फिदिमको साप्ताहिक उठ्ने, प्रत्येक शनिबार उठ्ने हो यो चाहिँ। एकछिन म यसो भिडियो बनाउँछु ल। यो चाहिँ सागहरू भयो। कसरी यो साग दिदी? हेलो, 50 रुपियाँ मुठा हो यो? ल, यत्रोले चाहिँ 50 रुपियाँ पर्दो रहेछ त अनि यहाँ त। आमा, होइन ल, यति राम्री हुनुहुन्छ ल बाबा, ल ठिक छ। शनिबार चाहिँ म यता उँभोबाट देखाउँछु ल। ल, अब यहाँको बजारको उयो चाहिँ यस्तो छ है। यो चाहिँ फिदिम बजार हो, पाँचथरमा रहेको होइन। बहुत उहिलेदेखि बाउबाजेदेखि नै लाग्दै आएको हटिया बजार चाहिँ। बजारको अवस्था चाहिँ यस्तो छ भनौँ न। यहाँ निकै चर्चा भएर म पनि आउँ आउँ लाग्यो होइन। अहिले नै करिब बजार लगभग लागिसकेको रहेनछ, मान्छेहरू आउने क्रम चल्दै रहेछ भनौँ न। अनि हाम्रो टोलीहरू पनि आएका रहेछन्। म पनि व्यापार गर्थेँ पहिला सुँगुर। यहाँ छन् होइन, अब अहिले म जानेछु। यो चाहिँ फिदिम बजारमा लाग्दै गरेको हटिया बजार हो। ठिकै छ, अहिलेसम्म लागिसक्यो। सबै नै करिब करिब पाइँदो रहेछ यहाँ भनौँ न। यही होइन कि लुङ्गा सिल्टिम्बुर भनेको?
सिल्टिम्बुर यो होइन, यो खानाक्पा हो।
ए, यो खानाक्पा हो?
हजुर।
ल, यो चाहिँ खानाक्पा रहेछ। म चिन्दिनँ नि। ए, सिल्टिम्बुर भनेको त्यो हो?
बोके टिम्बुर।
बोके टिम्बुर भनेको चाहिँ त्यो रहेछ ल। हजुर। बजारको, हटिया बजारको अवस्था चाहिँ यस्तो छ होइन। तल्लोपट्टि साइड निकै त्यो उयो भएको कारणले चाहिँ मलाई जहाँसम्म लाग्छ उँभोपट्टि यो रोडमा राखेको हुनुपर्ने हुन्छ होइन। ल। रानीगाउँको अर्ग्यानिक, ल लाग्नु पर्यो, म प्रमोट गरिदिन्छु नि त। ल ल, कसरी दाना अरे काक्स? हो काक्स, कसरी? ए, बजारको व्यवस्थापन नभएर यो रोडमा जताततै ल बेसार बेच्ने दोकान चाहिँ यस्तो यस्तो। यो चाहिँ के भन्छ बोजू? यो यति भरिलाई चाहिँ के भन्छ हौ दिदी? कुरुवा। एक कुरुवाको कति हो बेसार? ल फिदिम बजारमा 120। व्यवस्थापन नगरपालिकाले वास्ता नगरेर यस्तो भएको हो कि भन्ने चाहिँ हो होइन। यस्तो चिम्टा चाहिँ कति पर्छ अन्दाजी?
250।
यो 250 हो। यो त बबाल रहेछ त अनि। हाम्रो त यस्तो मैले त देखेको थिइनँ त।
हो र?
यो परै मात्र हुन्छ। यो यस्तो यो दुईटा यो मजाले दोबारा अहिले आइडिया पुऱ्याउनु भएछ नि त। यो 250 हो?
250।
ल फिदिम बजारमा यस्ता खालका विभिन्न प्रकारका
धेरै धेरै
चिजहरू पनि पाइन्छ। यहाँ बाजे चाहिँ एकदम ह्यान्डसम, दारी त साह्रै मजाले काट्नु भएछ नि त अनि।
हो र, च्याट्ट भयो।
ल तपाईँलाई मैले निकालिरहेको छु है। यो फिदिम बजारमा नगरपालिकाले वास्ता नगरेर यस्तो भएको। ल ल ल। यो ड्रागन फ्रुट होइन? कसरी हो त्यो?
यो 50 रुपियाँ पिस।
ल 50 रुपियाँ पिस। हाम्रो सरहरू चाहिँ अब एकदम खतरा तरिकाले हुनुहुन्छ होइन।
Hello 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 hello, केही बोल्नुपर्छ?
मिमासा घाङमा बागो आबा। ल केही बोल्दिनँ यो बजारको व्यवस्थापन बारे के हो यो भनेर साह्रै चल्ती आयो हिलो होइन, त्यही भएर
सरले यसो यो टोइलेटको बारेमा नि यसो खिच्नु पर्यो।
यो फिदिम नगरपालिकाको टोइलेटको अवस्था चाहिँ मुत्नु पनि नपाइने टोइलेट बनाएको छ होइन। यो यस्तो यो गरेको छ कि यो के गरेको, यो व्यवस्थापनै नभएको, यो भित्र देखाउनै पर्यो भने यो के हो यस्तो भन्ने छ्या यस्तो फोहोर छ है। अब यहाँ के भन्नु अब यस्तो यो कहाँ हो के हो यस्तो यो खतम लासे छ नि यो। यस्तो छ कि यो कामै नदिने। ल को चाबी चाहिँ घर बाइकमै छोडिदिइराखेको छु कि अब छ कि छैन। धन्ना पो रहेछ त हौ। ल गाइज, फिदिम बजारमा निकै चर्चित रहेको, म त आएको थिइनँ होइन, आज समय मिलाएर आएको। कहाँ छ I love Phidim भनेको त होइन, म देखाइदिन्छु ल। म चाहिँ एक्लै आएको छु र भिडियो बनाउनु केही देखाएन। फिदिमदेखि साह्रै टाढा रहेनछ, यहाँ रहेछ, यस्तो रहेछ अब होइन, यहाँ रहेछ। अब यो चाहिँ राम्रै छ भनौँ न होइन, यहाँ रहेछ होइन। मलाई त अब त्यति थाहा पनि भएन, यस्तो छ गाइज। ल होइन, म चाहिँ एक्लै आएको छु। यो मेरो पहिलो प्रयास हो भिडियो बनाउन। करिब मान्छेको हुलमुलमा म त्यति भिडियो बनाएको छुइनँ, तर पनि यसो रहर लागेको भनौँ न। यहाँ चाहिँ म एक्लै छु, कोही छैन मान्छे भन्ने होइन। एक्लै भए पनि भिडियो त बनाउनु पऱ्यो नि। ल यस्तो छ ल भिडियो त यस्तो छ होइन। आज शनिबार भएर होला मान्छे पनि नभएको। म चाहिँ देखाइदिन्छु ल यहाँ कस्तो छ भनेर। अब फिदिम बजार देखाउँ भनेको, फिदिम बजार त अब मान्छे नभएर एक्लै ल्यान्ठ्याङ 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 हिँडिरहेको छु। मान्छे चाहिँ छैन, कोही छैन, एकजना पनि छैन, दुईजना पनि छैन, एकजना त छ म। यो त हे भगवान भनेको के पो भन्ने त्यो दाइ जस्तो भइगयो नि। आठजनाको रोल एक्लै गरिदिन्छ नि त्यो दाइले होइन। ल फिदिम बजार त यहाँ तल हो होइन, तर कुहिरो लागिरहेछ, हुस्सु लागिरहेछ, त्यही भएर देखिया छैन। यस्तो छ होइन, यहाँको निकै चलेको भनौँ न, दामी छ। ल म भयो भने एकछिनमा सबै देखाउने छु होइन। फिदिम बजार त अब तपाईँहरूले देख्न सक्नु भएन। फुलै फुलको बासना, तर बिहानै गर्मी भइरहेछ, हुस्सु लागिरहेछ, तर मलाई गर्मी भइरहेछ, के भएको यो? यस्तो छ ल। गुड हो।
भिडियो लगभग करिब लामो भइसकेको छ। अब म चाहिँ आज भिडियो यहीँ अन्त्य गर्छु होला। ल, तिनजना भाइ मेरो पनि साथी आए।
Hello guys.
एक्लै थिएँ अहिलेसम्म चाहिँ, ल्यान्ठ्याङ ल्यान्ठ्याङ हिँडिरहेको थिएँ, तिनजना भाइहरू पनि आए। ल, यसो साथीहरू लिएर आउनु नि हो भाइहरू यार। ल ठिक छ, यस्तो रहेछ यहाँको जेस भनौँ न, राम्रै छ भनौँ। भिडियो चाहिँ त करिब लामो भइसकेको छ, अब भिडियोलाई यस्तै यस्तै अन्त्य नै यहीँ गर्नुपर्छ होला। आज चाहिँ म साथी ल्याएर आउँ भन्दै थिएँ, अब भएन होइन। सपोर्ट गर्नु होला साथी हो, किप सपोर्टिङ, किप भ्लगिङ होइन। अन्त्यसम्म भ्लग हेरिदिनु होला। म सानो प्रयास गरेको छु भनौँ न होइन, थोरै यसो मेरो प्रयासलाई हेरिदिनु होला। खासै भिडियो बनाउनु पनि पब्लिकमा लाज आएको होइन, लाज आएको अवस्था थियो, लजाएको अवस्था थियो भनौँ। त्यही भएर म चाहिँ यहाँ माथि एक्लो आएर भिडियो बनाउँदैछु। ल,